रोग व्याधि के को कसरी हुन्छ त? हामी भगवानका भर परेका छौँ, भगवानको सङ्कल्प बिना त केही हुँदैन। अरूलाई रोग व्याधि लागेमा प्रभु उहाँलाई सन्चो होस् भन्ने, जस्तै भगवती जानकीले पवनपुत्र हनुमानजीका पुच्छरमा राक्षसहरूले आगो बालिदिएपछि पवनपुत्र हनुमानजीलाई, रामदास हनुमानजीलाई दासोहम कोसलेन्द्रस्य रामस्य क्लिष्ट कर्मण भन्ने हनुमानजीलाई कुनै प्रकारले दुःख नहोस् भनेर अग्निदेवताको शरणागति गरिबक्स्यो, अर्थात् प्रार्थना गरिबक्स्यो। शीतो भव हनुमत भनिबक्स्यो। उहाँले भन्दा बित्तिकै प्रलयङ्कारी त्यो आगो शान्त शीतल हिमालय हिमखण्ड जस्तै शीतल भए। यस्ती भगवती सीताले मलाई दुःख दिने रावण नष्टो भवतु रावण भन्ने नाश हुन्थेन। तर प्रपत्ति भनेको के हो? स्वप्रवृत्ति, भगवत प्रवृत्ति निवर्तक स्वप्रवृत्ति निवृत्ति प्रपत्ति। भगवानले हाम्रो रक्षा गर्नको लागि प्रवृत्त हुन नदिने हाम्रो प्रवृत्ति हो। हामीले मेरो रक्षा मैले गर्छु भनेपछि गर, मर, अलपत्र पर, जतासुकै झर, भगवानले छोड्दै बक्सिन्छ। सर्वशक्तिमान सर्वज्ञ जुन भगवान श्रीमन्नारायणले अनादिकालदेखि सृष्टि गर्दै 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 हामीलाई घेर्दै घेर्दै गोठालाले घेर्दै घेर्दै सनै कन्था सनै पन्था गर्दै गर्दै यति तक गरेर यहाँसम्म ल्याइसक्दा हामी भगवानमा विश्वास नगरेर मेरो रक्षा मैले गर्छु, मलाई सन्चो भएन, लौ धामी बोलाइदिनु, झाँक्रीहरू बोलाइदिनु, औषधि उपचार अब हेर्दा नि गर्ने, तर उपाय अनुष्ठान नगर्ने। साँच्चै भन्ने भने त भगवानको प्रसाद तीर्थ बाहेक उपाय रूपले औषधि पनि लिँदैनन् कोही कोही सन्तहरूले, लिनुहुन्थेन कतिपय महात्माहरू। तैपनि झारफुक गर्ने, उपायन्तर गर्ने हो र रोग आयो भने टाउको थाम्ने हो र। प्रभुले भगवानका दरबारमा, मङ्गलमय भगवानका दरबारमा अमङ्गल कहिल्यै हुँदैन। मङ्गलम भगवान विष्णुर मङ्गलम गरुडध्वजः। त्यसकारण त्यस्ता भगवानले, मेरा परम हितैषी भगवानले मेरो अनिष्ट प्रारब्ध नाश गर्नको लागि रोग हजारौं जन्मसम्म नरकमा अल्झने ती प्रारब्ध नाश गर्न थोरै माने खुकुरीले गर्दन गिडेर दण्ड दिने अपराधलाई सानो एउटा सिरुको धारले यसो कोतर दिएर ल भयो त्यो कर्म यसलाई भोगाइदिए भनेर वेदवाणीलाई पनि भयो नि त दिए, अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, भयो उनले भोगे भनेर सबैको मुख विधान गरेर कहीँ कहीँ त्यसरी, कहीँ कहीँ मेरा भक्तले जे गर्छन् समीचीन नै गर्दछन् भनेर नभोगाइकन भगवानले अनुग्रह गरिबक्सिन्छ। त्यस्ता सतत अनुग्रह गर्न तत्पर भएका भगवान हुँदा हुँदै ल मलाई सञ्चय गर्नलाई ल झारफुक गर्न पर्यो, के के गर्न पर्यो, कुटक गर्न पर्यो, ग्रह शान्ति गर्न पर्यो, खायौ खुदो खायौ खुदो। भगवानको मुखोल्लास प्रार्थना गर्नु, भगवानलाई भगवानका पाठ गर्नु, त्यो नभनिकन गरे भइहाल्यो नि। त्यस्तो भयो भने त्यो मनमा त्यो नराखिकन रोगार्तो मुच्यते रोगात बद्धो मुच्यते बन्धना, श्री विष्णु सहस्रनाममा भनेको छ। श्री नारायण कवच जस्ता स्तोत्रहरू छन् जसलाई पाठ गर्दा भगवान प्रसन्न भइबक्सिन्छ। त्यसो हुनाले भोग्य छ, भोग्य रूपले पाठ गर्दा रोग सन्चो हुन्छ।
यति सजिलो। त्यसो हुनाले रोग आयो भने पनि महाव्याधि मन्ये सुचरितमिवाभ्यागतम, पुण्यको उदय भए झैँ महाव्याधिलाई पनि मान्नुहुन्छ अरे महाभागवत। दुईटा हातका धुला हुन्, दाहिने हातको धुलो र देब्रे हातको धुलो। त्यसो हुनाले स्वामीजीहरूले औषधि उपचार गर्न जन्तर सन्तरमा बाँध्नलाई कुनै अरू आचार्यहरू आएर कालीप्रसाद स्वामीजीलाई भन्दा उहाँले के भनिबक्स्यो, अब प्रयोजनान्तरार्थ विनियोग गरिन्छ भने द्वयमन्त्र पनि यदि द्वयमन्त्र जप गरेपछि यो रोग सन्चो हुन्छ भनेर जपियो भने त्यो पनि बस सामान्य मन्त्र जस्तै भयो। नारायणाय नमः, श्रीमते नारायणाय नमः, सबै देश सबै काल सबै अवस्थामा मद्वारा भगवानकै लागि कैङ्कर होस्, मेरा लागि अरूका लागि पनि नहोस्, भगवत भागवत आचार्यका लागि नै होस् भन्ने वचन त्यो द्वय मन्त्र पनि त समुद्रमा गच्छ स्वाहा गराए जस्तो भयो। त्यसो हुनाले हजुरहरूले जो भनिबक्स्यो स्वव्याधि निवृत्त, आफ्नो रोग नाश गर्न आफू प्रवृत्त भयो भने स्वरूप विरोध हुन्छ। हजुर प्रवृत्त नभएपछि हामी प्रवृत्त भए के हुन्छ त नि भन्नु होला हजुरहरूले, त्यो पनि हुँदैन। सीताराम सीताराम। आफ्नो रोग नाश गर्न आफू प्रवृत्त भयो भने पारतन्त्र्य स्वरूपको विरोध हुन्छ। अनि ठिकै छ त नि, हजुरहरू प्रवृत्त भए केही भएन भएर अरू प्रवृत्त हुने भने भगवानको त्यो उपायन्तर अनुष्ठान गर्ने भने, जन्तर मन्तर लगाउने भने भगवान सर्वज्ञ भइबक्सिन्छ, सर्वशक्तिमान भइबक्सिन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भइबक्सिन्छ। त्यस्ता भगवान हुँदा हुँदै हामीले उपायन्तर अनुष्ठान गर्ने, उहाँ प्रवृत्त हुँदा।
भन्ने अहङ्कार गर्दै अनि त्यसका साथमा काम क्रोधद्वारा पनि बुद्धि हतप्रभ भएर मैले कहिल्यै शान्ति पाइनँ भनी बक्सिन्छ कुरेश स्वामीले, जसमा त्यस्ता त्यो भाव छैन, अत्यन्त परिपूर्ण गुण छ। ममाभिरस्तु
ओ रङ्गराजी,
भनी बक्सिन्छ है। त्यसो हुनाले
दुध ल्याउने भाँडो छ?
यस्तो महान कुरेश स्वामी
के?
जसमा विलक्षण महापुरुष कुरेश स्वामी यस्ता महापुरुष कि निरभिमान सर्वस्व भागवतहरूको सेवामा समाप्त गरेर बस राजा भएर पनि कुनै जिल्लाधिकारी जस्तै एउटा महान सम्पन्न भएर पनि सर्वस्व दान गरेर उच्च वृत्ति शिलोञ्च वृत्ति गरिबक्सिन्छ।
छ?
त्यस्ता निरभिमानी आचार्य जसले कैङ्कर्य नित्य निरतैर भवदेक भोगैः नित्यैरनुक्षण नवीनरसार्द्र भावैः नित्याभिवाञ्छित परस्पर नीच भावैः मद्दैवतैः परिजनैस्तव सङ्गसीय। जो वैष्णवहरू निरभिमानी भइबक्सिन्छ, सबैले दासोहम दासोहम हृदयदेखि भनिबक्सिन्छ, परस्पर नीच भाव हृदयदेखि नै अहंकार छैन, दासोहम दासानुदासो भवितास्मि भूय भनिबक्सिन्छ। श्री कुलशेखर स्वामीजीले भने झैँ मज्जन्मनः फलमिदं मधुकैटभारे मत्प्रार्थनीय मदनुग्रह एष एव त्वदभृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मरलोकनाथ। हे नारायण दास बहुत सानो बहुत सानो बहुत सानो, हजुरका दासका दास दासका दास दासका दास सबभन्दा पछिका दासको पनि यो दास दास हो भनेको हृदयदेखि त्यो भाव। तदिया राधानुमानै जसको जीवन सर्वस्व अर्पण गरिबक्सिन्थ्यो, त्यस्ता आलवारहरू पूर्वाचार्यहरू भइबक्सिन्छ। तर के गर्ने, युगको प्रभाव हो कि अथवा के हो, अथवा हामीलाई शिक्षा दिनु हो, यस्ता महान सन्त जुन कुरेश स्वामीजीका सम्बन्धले रामानुज स्वामीजी स्वयं रामानुज मुनिरपि स्वीय मुक्तिम करस्थाम यत्सम्बन्धात् अमनुत कथम वर्ण्यते कुरनाथ। यस्ता कुरेश स्वामी का कुलमा उहाँका पौत्र हुनुहुन्छ क्या है, कुरनाथ स्वामीजीका पौत्र मध्य बीती भट्टारक नाम गरेका, कुरनाथ गुरुका पौत्र मध्य बीती भट्टारक नाम गरेका एउटा महानुभाव भइबस्नुहुन्छ। ठुलो ठुलो कुल खानदानको कोही के भन्छ नि, ठुलो कुल खानदानको भनेको छ, ज्ञान भक्ति आदि छैन, उपर खुट्टी लाएर बसिरहेको छ, आचार्यहरूलाई सम्मान छैन, अकिञ्चन भागवत वैष्णवहरूको आदर छैन, त्यस्ता ठडौरा कोही कोही त्यस्ता ठडौरा हुन्छन्। वेशभूषा त खुब राम्रो छ, जपमाला छापा तिलक सरै न एको काम।
स्वामीजीको म्युट छ के बाबु, खोल्नु न। स्वामीजीको हेर्नु त नेटले काम नगरेर होला, भिडियो पनि गएको छ, म्युट पनि भएको भइ गर्छ। मैले अनम्युट गरिदिइरहेको छु, खोल्नु न रङ्गराज बाबु। स्वामीजीको हो त्यो म्युट भएको छ, नेटले काम गरेको छैन, अनि भिडियो जान्छ अनि म्युट भइरहन्छ बाबु।
भयो नारायण, श्रीमन नारायण।
त्यहाँ के भइरहेछ हेर्नु न। अलिकति एकजनाले त्यहाँ अलिक पर एउटा
किन म्युट होला खै?
फोन आएकै त
मोबाइल फेसबुकबाट एउटा मोबाइल खोलिरहनु न, थाहा हुन्छ क्या।
प्रतिमा घाइमालीले फोन गरेको रहेछ कि त्यही भएर सुनिरहेको
कहिले पागल हुन्छ।
धेरै 10 मिनट
फेसबुकबाट एउटा मोबाइल खोलिरहनु अनि थाहा
त्यो फोन
त्यही भएर
हुन्छ कि अब
आयो।
म्युट बनेको होला।
त्यसरी हो, मेरो फोन कहिले पनि म्युट हुन्छ क्या?
जान्छ, नेटले काम गरेको छैन भएको भइरहेछ। रङ्गराज बाबु हजुरहरूको मोबाइल एउटा मोबाइलबाट फेसबुकमा खोलिदिइरहनु, लाइभ भइरहेछ, अनि त्यहाँबाट याद गर्ने गर्नु न बाबु। स्वामीजीको यस्तो राम्रो कथा छ हेर्नु, चारचोटि म्युट भइसक्यो, फेरि म्युट भयो।
अब हुन्छ।
हजुर आयो अहिले श्रीमन नारायण?
आयो बाबु। हजुर सुन्नु त नारायण बाबु, के रङ्गराज
मेसेन्जरमा फोन आएको रहेछ, त्यही भएर हो कि।
मेसेन्जरमा फोन आएर हो, यहाँ मेसेन्जरमा फोन आएको भएर।
बाबु, हजुरले चाहिँ नि एउटा मोबाइल खोलिदिनु, अलि पर राखिदिनु, फेसबुक के अरे लाइभ राखेर स्वामीजीको चारचोटि यति बेलासम्म चारचोटि बन्द भइसक्यो, चारचोटि म्युट भइसक्यो, किनभने त्यहाँ काम गरेको छ, जान्छ भिडियो गएपछि अनि त्यहाँबाट अनम्युट हुन्छ।
चार त्यतिबाट फोन आयो, त्यतिबाट काट्यो कि।
अनि हजुरले त्यहाँ नखोलिकन मैले यहाँबाट खोलेर खोलिँदैन, त्यहाँ हजुरले खोल्नुपर्छ।
यस्तो गर्नुपर्ने एउटा यो नम्बर जुन आएको अर्को
मैले त अनम्युट मात्रै गरिदिन्छु यहाँबाट, हजुरहरूले त्यहाँ थिच्नुपर्छ।
ल
एउटा चाहिँ नि एउटा मोबाइलमा फेसबुक खोलेर अलिक पर राखेर हेर्नु क्या, आवाज नगरेर थाहा भइहाल्छ।
अब सुन्नुहोस् है त,
स्वामी आज सबै डिस्टर्ब भइरहेछ, चारचोटि बन्द भइसक्यो स्वामी,
ल अब हुँदैन। ल हेर है त, त्यहाँ फोन गरेर भन त, गई मैले यहाँ काटेपछि त नगर्नुपर्छ नि।
फोन गरेर भन्नु तिमीलाई।
अब सुन्नु, अब एक दिन यस्तै प्रकारले श्री कलिवरदास स्वामी महाराजले कालक्षेप गरेर उभय वेदान्त प्रवचन गरेर सबैको कल्याण गरिबक्स्दै थियो। तदनुसार स्वामीजीका ज्ञान भक्ति
फेरि गयो। जय रामानुज, जय रामानुज। आज बत्ती थिएन, 5 बजेदेखि बत्ती थिएन, बल्ल जुम खोल्ने बेला आएको थियो ट्याक्क, फेरि बन्द भयो। स्वामीजीकै नेटले काम नगरेर जस्तो छ। जय रामानुज, जय रामानुज। सबै भक्त भागवतहरूलाई जय श्रीमनारायण, जय श्री मुक्तिनाथ। यसै वैशाखको 30 गते श्री भाष्यकार रामानुज स्वामीजी महाराजको 1008 सम्वत, रामानुज स्वामीजीको नक्षत्र, रामानुज स्वामीजीको उत्सव हाम्रो यसै श्री रामानुज दर्शन सेवा समूहबाट ठिक 1 बजे चाबेलको चोकमा जम्मा भएर हामी त्यहाँ गणेशस्थान अनि त्यसपछि यहाँ मैजु बहाल मार्ग हुँदै बगलामुखी मन्दिर अनि त्यसपछि श्री राम दर्शन सेवा समूह कार्यालयमा भगवानको चित्रपटलाई कसरी सम्भव भएसम्म अलि हामीले आगामी साल पनि गरेका थियौँ। हाम्रो यसको संयोजक शिला यहाँ यसै रामदर्शन सेवा समूहको महासचिव शिला अधिकारी दिजु होइबक्सिन्छ। हामीले केही सानो यसो गुडाउने रथ जस्तो बनाएर हामीले रामस्वामीजीको चित्रपट राखेर हामी सबै भक्त भागवतहरू 1 बजे हामी चाबेलको चोकमा जम्मा भएर जय रामानुज, जय रामानुज, भगवान रामानुज भाष्यकार रामस्वामीजी महाराजको सानो एउटा रथयात्रा, एउटा के भन्ने अब भजन यात्रा अथवा रथयात्रा अथवा उत्सव यात्रा अथवा भागवतहरू जम्मा हुने दिन श्रीमती रामानुजाय नमः भन्दै हामी त्यहाँबाट गणेशस्थानको परिक्रमा गरेर विश्वक्सेन भगवानको परिक्रमा गरेर यहाँ मैजु बहालमा एउटा लक्ष्मी बगलामुखी नाम गरेको लक्ष्मी माताको मन्दिर छ र हामी त्यहाँ गएर यहाँ कार्यालयमा आएर श्री यसै रामदर्शन सेवा समूहको अध्यक्ष श्री यज्ञाचार्य स्वामी घनश्यामाचार्यज्यूको मुखारविन्दबाट रामानुज स्वामीजीको वैभव हामीले श्रवण गरेर हामीले यहाँ एकछिन भजन कीर्तन गर्नेछौँ।
सबैलाई निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा। हामी जति पनि जुममा सहभागी भएका छौँ सबैले यो निमन्त्रणा सेयर गरिबक्सेला। हामीले भोलि यहाँ त्यस निमन्त्रणालाई कसरी राख्ने भनेर फाइनल गरेर भोलि निमन्त्रणा फेसबुकमा राख्नेछौँ। र हामीले भाष्यकार रामस्वामीजीको वैभव श्रवण गर्नेछौँ। र अहिले पनि हामीले जानी नजानी अलिअलि डाउनलोड गरेर भूतपुरीको रामदास स्वामीजीको हिजोको पहिलो दिन, आजको दोस्रो दिन भनेर हामीले यसो भक्तहरूलाई दर्शन गर्नुहुन्छ। त्यहाँ सर्च गरेर हेर्न नजान्ने भक्तहरूले प्राय अहिले हामीसँग लगभग 10,000 भक्तहरूको मोबाइलमा हाम्रो यसै श्री रामदर्शन सेवा समूहको परिचय भएको छ भने हजुरहरूले यसो भगवानको दर्शन गर्नुहुन्छ। भूतपुरी हामी धेरै जस्तो भक्तहरू पुगेका छौँ र हामी नपुगेका भक्तले पनि रामस्वामीजीको जहाँ वैभव, जहाँ अवतार स्थल, जहाँ अवतार भएको थियो, हामीले अहिले 1008औं संवत्सरको रामस्वामीजीको वैभव हामीले यसै श्री रामदर्शन सेवा समूह एसआरडी सेवा समूहबाट राखेका छौँ। हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। 2-4 मिनटको, 10-12 मिनटको छ। असाध्य हाम्रो नेत्र पनि आहा हुने खालको कार्यक्रम छ। आज हाम्रो यस्तो अमृतमय शब्द भनिबक्सिने श्री सहस्रधारा पर्वत नारायणाचार्य स्वामीजी मुखारबिन्दबाट हामीले कार्यक्रम सुनेकै छौँ र हामीले केही भक्तहरूको जिज्ञासा अनुसार धेरै गाउँको मातापिताहरूले हामीले यो फेसबुक, यो मेसेन्जर केही जानेन, हामीलाई रातो डल्लो थिच्दाखेरि चाहिँ नि आउने बनाइदिनुहोस् न माताजी भनेर धेरैको आह्वान भएकोले हामीले पनि एउटा एसआरडी सेवा समूह भनेर युट्युब बनाएका छौँ। त्यहाँ असाध्यै धार्मिक बागलुङ तिरुपति धाम श्री शालग्राम क्षेत्रका त्यहाँका मुक्तिनाथ स्वामीजी महाराजका उत्तराधिकारी श्री ऋषि प्रपन्नाचार्य स्वामीजीको शरणागति सन्देश भनेर असाध्यै मिठो अमृतमय वचन 1देखि भाग 1देखि भाग 24 सम्म बनाएर राखेका छौँ। अब हजुरहरूलाई पहिला हामीले पनि जानेका थिएनौँ, अहिले अलिअलि जान्दै आएका छौँ। अब हाम्रो पुरा हामीले एक वर्षसम्म सहस्रगीति सुनेका थियौँ नि, हो त्यो सहस्रगीतिलाई पनि हामी यहाँ डाउनलोड गर्दै कतिपय यहाँ रेकर्ड गरेको छ, त्यसलाई हामीले हजुरलाई हरेक दिन एक गाथा धेरै भक्तहरूको माग अनुसार हामीले प्रत्येक दिन सहस्रगीतिको पनि एक गाथा, यो दोस्रो गाथा, यो चौथो गाथा, यो प्रथम दशक, प्रथम शतकको, दोस्रो शतकको, तेस्रो शतकको भनेर स्पष्ट तरिकाले हामीले यसै एसआरडी सेवा समूहको युट्युबमा राख्नेछौँ हजुरहरूको माग अनुसार। र हामीले थोरै मेहनत गरेर गर्नेछौँ। सबैले त्यसलाई त्यो हामीले सब्सक्राइब मात्रै गर्न हुँदैन रहेछ, यसो खोलेर हामीले आफ्नो कहीँ कार्यमा त्यसलाई एसआरडी सेवा समूहमा गएर युट्युबमा खोलेर हेर्ने सुन्ने गर्दाखेरि त्यो भ्यू बढ्दो रहेछ अनि त्यो समयले बढाउँदो रहेछ। भोलि हाम्रो पनि अलि धेरै भ्यू धेरै समय हुँदै गयो भने हामीलाई पनि त्यो युट्युबबाट हाम्रो संस्थालाई पनि 2-4 पैसा आयो भने हामीले यसै सञ्चार माध्यमबाट कोही भक्तलाई आह्वान गरेर हामीले पनि हरेक ठाउँ ठाउँमा गएर हजुरलाई यसै गरी घरमा बसेर प्रत्येक मठ मन्दिरको दर्शन गराउने प्रयास गर्नेछौँ। हजुरहरूको आशीर्वाद। अब स्वामीजी आज आइबक्सिन, हाम्रो शिला दिज्यूबाट केही भगवत चर्चा अथवा दिज्यूको यात्रा आज कस्तो राम्रो यात्रा गरिबक्सेको थियो, चतराको दर्शन, अनि दिज्यूबाट हामीलाई धेरै सिकाउने, हामीलाई धेरै प्रेरणा दिने, यस संस्थालाई धेरै सहयोग गर्ने, हामीलाई काम गर्ने हौसला दिने दिज्यू पहिला होइसिन्थेन, अहिले 2 वर्षदेखि निरन्तर यस संस्थामा लागेर सायद दिज्यू नभएको भएदेखि मैले एकदम हरेस खाइसकेका थिएँ। साह्रै दुःख रहेछ यो काम गर्न त, यो सङ्कलन गर्न साह्रै गाह्रो भयो। अब खुसीको कुरा हाम्रो एकदमै दुईटा स्वामीजी, अध्यक्ष स्वामीजी र उपाध्यक्ष स्वामीजी आइबक्सेर हाम्रो स्मारिकालाई त्यो एकपटक प्रेसबाट छापिसकेकोलाई पनि धेरै अक्षरका फन्डहरू मिलेका रहेनछन् र फेरि त्यसलाई सच्याएर हामीले प्रेसमा दिएका छौँ। अब हाम्रो हातमा छिटोभन्दा छिटो सायद हाम्रो श्री वैष्णव परिषदको यो आचार्य सम्मेलनमै हामीले यो पुस्तकहरू हजुरहरूको हात हातमा पुर्याउने, स्मारिका हात हातमा पुर्याउने कोसिस गर्नेछौँ। हामीले एकैछिन फेसबुक बन्द गर्छौँ। अब स्वामीजी आइबक्सेन, स्वामीजीको नेटले काम गरेको छैन। हामी एकैछिन बसेर शिला दिजूको मुखारबिन्दबाट हामीले केही श्रवण गर्नेछौँ। हामीको सिनियर पनि भइबक्सिन्छ र हाम्रो यसै संस्थाको महासचिव पनि भइबक्सिन्छ। यो संस्थालाई धेरै माया गरेर अगाडि बढाउने। र हजुरलाई अर्को कुरा जानकारी, हाम्रो यसै जेठको 30 गते रामानुज स्वामीजीको भव्य उत्सव मनाउनेछौँ। कतिपयलाई चाहिँ नि को हाम्रो श्री वैष्णव श्री तिलक लगाउने बाहेक अरू हजुर हाम्रा इष्ट मित्र छर छिमेकीहरूले पनि के हो रामानुज भनेको, को हो रामानुज भनेको भन्ने हुन्छ। त्यही भएर हामीले यो दर्शन गराउने, अलिकति पैदल हिँड्दा पनि प्रचार प्रसार गर्ने हुने भएको कारणले हामीले गर्नेछौँ। जय श्री मुक्तिनाथ। र मैले अब लाइभ बन्द गर्छु र सबैलाई हामीले यो श्री राम दर्शन सेवा समूहको सपरिवारबाट यो दासीले यो कम्प्युटरमा बसेकी भएर निमन्त्रणा गरेकी छ। हजुरहरू चाहिँ नि सबैजना जति सकिन्छ हामीले 30 गते,
साउन आएको छैन दिजु। जय श्रीमन नारायण।
म्युट भएको छ क्या हजुरको, के मुख चलाएको मात्रै देखिन्छ। ल हेर।
अन्जु गोदासीको म्युट मात्रै भयो है, म्युट भयो, अब आएको छैन।
अघिदेखि केही थिएन बोलेको,
अब त्यो रेकर्ड बन्द गर न, रेकर्ड बन्द गर त पहिला, रेकर्डलाई बन्द गर।
अघि फेसबुक पनि बन्द गर्छु है पक्ष है। अघिदेखि केही पनि आएको थिएन हो दिजु, म त त्यसै
पहिला रेकर्ड बन्द गर न।
बोलिरहेको रहेछु, अघिदेखि थिएन।
होइन होइन, अहिले पछि हो, पछि हो, पछि हो।
कस्तो यो है, आफै बन्द हुने हो नि भएको रहेछ। ल हजुर, हस् दिजु, जय श्री मुक्तिनाथ।
होइन,
अहिले फेरि दोहोऱ्याएर भनिराखेका छौँ हामीले।
त्यो लाइभ पनि बन्द गर न, लाइभ पनि बन्द गर न अन्जु, लाइभ पनि बन्द गर।
यो एकछिन यसै फेरि एकचोटि भन्ने छौँ, हाम्रो फेसबुकबाट पनि थाहा होस् जी। यसै महिनाको
भइसक्यो, धेरै धेरै सुनेपछि त्यही झर्को लाग्छ क्या मान्छेलाई, धेरै भयो।
रामानुज स्वामीजी महाराजको स्वामीजीको चाबेल चोकबाट हामीले रामानुज स्वामीजीको सानो रथ जस्तो बनाएर आचार्यको चित्रपट राखेर हामीले गर्दै चाबेलको गणेशको मन्दिर अनि यहाँ मैजु बहाल बगलामुखी लक्ष्मी माताको मन्दिर हुँदै हामी यसै श्री राम दर्शन सेवा समूहको कार्यालयमा आएर भगवानको अर्चना 1008 अर्चना र सानो आचार्यको मुखारबिन्दबाट वैभव श्रवण गर्नेछौँ।
श्री भाष्यकार रामानुजसँग भन्नुपर्छ क्या।
हजुरहरू सबैजना यसै जेठको 30 गते 1 बजे चाबेल चोकमा जम्मा हो।
जेठ होइन क्या, वैशाख भन न, वैशाख कहाँ जेठ भने।
वैशाख 30 गते, वैशाख 30 गते, यसै महिनाको वैशाखको 30 गते। जय श्री मुक्तिनाथ, जय श्री।